नेपालमा प्राय युवतीहरूले धेरै रुचाउने गरेको खानेकुरो हो पानीपुरी। यो भारत लगायत विश्वभरि नै निकै चर्चित मानिन्छ। विशेष गरी नेपाल र भारतमा पानीपुरीको माग बढ्दो छ। यसको स्वाद चाख्न विशेष गरी सडकमा युवतीहरूको लाइन नै लाग्ने गरेको छ। पानीपुरी कहाँबाट आयो र प्राय युवतीहरूले पानीपुरी किन खाने गरेका छन्? यसको रोचक प्रसङ्ग यस्तो रहेको छ। पानीपुरी भारतको मगध क्षेत्रबाट सुरुवात भएको हो। यहाँको दक्षिणी भूभाग बिहारको नामबाट चिनिने गरिन्छ भने यसलाई फुल्की समेत भनेर भन्ने गरिन्छ। सर्वप्रथम यहीँबाट पानीपुरी बनाइएको थियो र यही पानीपुरी चर्चित हुँदै विश्वभर फरक फरक नामबाट परिचित हुन पुग्यो। यसलाई कुनै ठाउँमा गोलगप्पे नामबाट चिनिन्छ भने कहीँ पानी पतासेको नामबाट चिनिन्छ। यसका साथै यसलाई खाली पकौडाको नामबाट चिनिन्छ भने कहीँ स्वादिष्ट चाट व्यञ्जनको नामबाट चिनिन्छ। यसको सेवनले मानिसको जिब्रोमा स्वादको मजा भरिदिनुका साथै नखाई नहुने बानीको विकास गरिदिन्छ र सधैँ खाउँ खाउँ बनाइदिन्छ। पानीपुरीलाई सही ढङ्गबाट बनाएर खाएमा यसले शरीरलाई एसिडिटीबाट राहत दिलाउँछ भने मुडलाई फ्रेस बनाउँछ। यति मात्रै नभई यसले साथीसँगको सम्बन्धलाई झन गढा बनाइदिने गरेको छ। यही कारण युवतीहरू प्राय पानीपुरी खान पल्किरहेका हुन्छन्, किनकि युवतीहरू साथीसँग रमाउन र मित्रतालाई सधैँ गढा बनाई राख्न चाहन्छन्। एक अनुसन्धानले पानीपुरी पुरै क्यालोरी फुड भएको बताएको छ। यसको एक प्लेट पानीपुरीमा 4वटा पिस हुने गरेको छ भने यसमा करिब 100 क्यालोरी हुने गर्छ। तर मानिसहरू एकैपटक धेरै खाएर शरीरलाई अस्वस्थ बनाइरहेका हुन्छन्। यसका साथै यसलाई शरीरको तौल घटाउने वा बढाउने उद्देश्यले खानु हुँदैछ भने पनि यसले तपाईलाई फाइदा गर्दैन, किनकि यसले न तपाईको तौल घटाउँछ न बढाउँछ, किनकि यो एक प्रकारको जङ्क फुड पनि हो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.